हामी सबैजना खडा हुनेछौँ।
यो हाम्रो मण्डली, यो ख्रीष्टको मण्डली।
सबैले हात उठाएर भन्नेछौँ है त यो
हाम्रो मण्डली, यो ख्रीष्टको मण्डली।
तिम्रो आवाज हृदयको धुनले हरेक गीतले हाम्रो परमेश्वरलाई।
प्रभु, धन्यवाद प्रभु। ओ प्रभु, हामीलाई सहारा दिनुभएको निम्ति, दिनमा बादलको खाँबो, रातमा आगोको ज्वालाभित्रमा डोर्‍याउनु भएको निम्ति हामी तपाईँ परमप्रभु परमेश्वर आराधना गर्दछौँ। येशू, येशू, तपाईँ उचाल्नुहोस्। येशू, तपाईँ उचाल्नुहोस्। आउनुहोस्, हामी सबै शान्त रहनेछौँ र परमप्रभुको त्यो उपस्थितिमा हामी थाहा गर्नेछौँ। जब हामी थाहा गर्नेछौँ, तब हामी भन्न सक्नेछौँ कि परमप्रभु, तपाईँ साँच्चै भलो हुनुहुन्छ। परमप्रभु, तपाईँ साँच्चै नै योग्यको हुनुहुन्छ भनेर भन्न सक्दछौँ। येशू, हाम्रो हृदयदेखिको आराधना उहाँमा बोलाउनुहुँदछ। उहाँ आत्मा हुनुहुन्छ अनि सत्य हुनुहुन्छ। जसले उहाँलाई आत्मा र सत्यतामा खोज्दछ, उहाँले भन्नुहुँदछ, "म तिम्रै नजिकै छु।" आज हामी उहाँलाई आत्मामा पुज्ने पुजारी भएका छौँ। आज हामी उहाँको सन्तान भएका छौँ, जो महिमाको योग्य हुनुहुन्छ, जो आराधनाको योग्य हुनुहुन्छ। आज संसारले आज हामीलाई, कुनै पनि कुराले आज हामीलाई हल्लाउन सक्दैन, किनकि पहिलो यूहन्नाको पुस्तकले हामीलाई भन्दछ, किनकि जो हाम्रो साथमा हुनुहुन्छ, उहाँ संसारमा हुनुहुने भन्दा पनि महान हुनुहुन्छ। आउनुहोस्, हामी सबैजनाले त्यो शान्त रहँदै गर्दा हामी एकै आवाजमा गाउनेछौँ, येशू हामी उचाल्छौँ।
आउनुहोस्, हामी सबैजना मिलेर आज जसरी 25औँ वर्षको यो रजत महोत्सव मनाउँदै गर्दा हाम्रो सारा अस्तित्व रहनुभएका परमेश्वर, हाम्रा सारा शक्ति, सारा ज्ञान बुद्धिका स्रोत परमेश्वरलाई हामी ताली बजाउँदै उहाँलाई धन्यवाद दिनेछौँ कि परमेश्वरले आज हामीलाई डोर्याउनु भएको निम्ति, आज हामीलाई एउटै परिवार बनाउनु भएको निम्ति, आज हामीलाई प्रेम गर्नुभएको निम्ति हामी ताली बजाएर उहाँलाई महिमा प्रशंसा दिनेछौँ। हालेलुया। येशूलाई होस्, येशूलाई होस् महिमा, आदर, स्तुति हामीहरूको महान जीवित दयालु पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रा अब्बा, हामी तपाईँलाई हेर्दछौँ। जसरी किसानले झरीको निम्ति खेतमा बसेर आकाशमा हेर्दछ, त्यसरी नै हे परमप्रभु, हामी तपाईँलाई हेर्दछौँ अनि हामी तपाईँलाई खोज्दछौँ। जीवन त तपाईँमा छ, हामी कस कहाँ जाउँ? प्रभु, हामी तपाईँको प्रशंसा गर्दछौँ। हालेलुया। येशू, आज हाम्रो रोग, हाम्रो बिमार सबै कुरालाई हेरे। आज हामी पापको दलदलमा फसिरहेको बेलामा प्रभु, आफ्नो प्रिय पुत्रलाई स्वर्गबाट आज हाम्रो निम्ति त्याग्नुभयो, आज हाम्रो निम्ति दिनुभयो, जसले हो स्वर्गको त्यो वैभवलाई एउटा पक्रिराख्ने भाँडो जस्तो तपाईँले ठान्नुभयो र आज हाम्रो निम्ति कमाराको रूप धारण गरेर प्रभु आज हामीलाई प्रेम गर्नुभयो। धन्यवाद तपाईँलाई सबै कुराको। आज प्रभु, यस मण्डलीले, सारा मण्डलीले तपाईँसँगै रहँदै, ओ प्रभु तपाईँसँग, ओ प्रभु हुरीमा, बादलमा, झरी, घाम सबै कुरामा जीवन बिताउँदै गर्दा प्रभु साँच्चै नै 25औँ वर्षसम्म ल्याउनु भएको निम्ति हामी तपाईँ ख्रीष्टमा रमाउँदैछौँ प्रभु। यो सबै कुराको धन्यवाद, स्तुति, प्रशंसा हामी तपाईँलाई दिँदछौँ प्रभु। तपाईँ नै छाउनुहोस् सबै आदर, सबै महिमा प्रभु तपाईँलाई नै हामी दिँदछौँ। हामी प्रभु साँच्चै नै ओ हामीलाई जीवन दिनुभएको निम्ति हामी तपाईँलाई महिमा दिँदैछौँ प्रभु। साँच्चै नै आज यस मण्डलीद्वारा धेरैको आत्मा बचाउनलाई प्रभु तपाईँले प्रयोग गर्नुभएको निम्ति धन्यवाद प्रभु। आज यस मण्डलीबाट हराएकोलाई तपाईँ ख्रीष्टमा ल्याउनलाई प्रभु हामीलाई चलाउनु भएको निम्ति धन्यवाद प्रभु। हामी तपाईँलाई प्रशंसा गर्दछौँ र आज हामीलाई प्रभु साँच्चै नै असल तपाईँका गोठालाहरू दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु साँच्चै नै हो प्रभु, हाम्रो मण्डलीमा हो हामीलाई दिनुभएका आमा बुवाहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। दाजुभाइहरूको निम्ति, दिदीबहिनीहरूको निम्ति, साना नाना केटीहरू सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद तपाईँलाई। सबैभन्दा धेरै कुरा प्रभु तपाईँको प्रेमको निम्ति आज हामी धन्यवाद दिँदछौँ। यस आराधना तपाईँ उच्च महिमा हुनुहोस्। धन्यवाद प्रभु। सारा आदर, महिमा, स्तुति प्रभु तपाईँलाई चढाउँदै यसपछिका बाँकी भागबाट पनि हामी निरन्तर तपाईँलाई स्तुति प्रशंसा गरि नै रहनेछौँ र सबै कुरा तपाईँको हातमा समर्पण गर्दै अनुग्रह र आशिषवाद माग्दछौँ। हामीलाई माया गर्ने हाम्रो स्वर्गीय पिता र उहाँको प्रिय पुत्र येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। हुन्छ, परमेश्वरलाई